प्रदेश लोकसेवा आयोग मधेस प्रदेशले पहिलोपल्ट वन रक्षक पदको एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। यो विज्ञापन खुलाएको मिति, प्रकाशन गरेको मिति चाहिँ 2081 साल 10 महिना 24 गते रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, खुल्लामा चाहिँ 27वटा सिट रहेको छ, त्यस्तै मधेसी महिलामा चाहिँ 7वटा सिट रहेको छ, त्यस्तै मधेसीमा चाहिँ 7वटा सिट रहेको छ, त्यस्तै दलित महिलामा 2वटा रहेको छ र दलितमा 2वटा रहेको छ तथा अन्य सिटहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसको परीक्षाको किसिमको कुरा गर्ने हो भनेपछि शारीरिक परीक्षण र लिखित परीक्षा र त्यसपछि अन्तिममा अन्तर्वार्ता हुनेछ। यसको परीक्षा मितिको कुरा गर्ने हो भनेपछि शारीरिक परीक्षण प्रथम चरणको चाहिँ परीक्षा मिति 2082 साल जेठ महिना 15 गते रहेको छ। त्यस्तै द्वितीय चरणको परीक्षाको कुरा गर्ने हो भनेपछि प्रथम चरणको परीक्षाको नतिजा आइसकेपछि द्वितीय चरणको परीक्षाको डेट चाहिँ प्रकाशित गर्नेछ। परीक्षा केन्द्र भनेको चाहिँ पछि प्रकाशित गर्नेछ। र यसको फर्म भर्दा दस्तुरको कुरा गर्ने हो भनेपछि 200 रुपियाँ लाग्नेछ र यदि तपाईँले थप समावेशीमा भर्नुभयो भने प्रत्येक समावेशी बापतको रु 100 रुपियाँ थप तपाईँले बुझाउनु पर्ने हुन्छ। र यसको फर्म भर्ने अन्तिम मिति चाहिँ सिङ्गल दस्तुरमा 2081 साल फागुन 14 गतेसम्म र दोब्बर दस्तुरमा 2081 साल फागुन 21 गतेसम्म रहेको छ। उमेर हदको कुरा गर्दाखेरि 14 गतेसम्म, फागुन 14 गतेसम्म 18 वर्ष पुरा गरेको र 40 वर्ष ननागेको हुनुपर्नेछ। र यसको फर्म भर्ने तरिका भनेको यहाँ अनलाइनबाट तपाईँले यो फर्म भर्न सक्नुहुन्छ र यहाँ दिएको छ वेबसाइट ppsconline.p2.gov.np मार्फत तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ र अनलाइन पेमेन्ट पनि तपाईँले गर्न सक्नुहुन्छ यी सेवा खल्तीबाट। र यसको शैक्षिक योग्यताको कुरा गर्ने भनेपछि यहाँ आवश्यक शैक्षिक योग्यता दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको हुनुपर्नेछ। एकदम यो भ्याकेन्सी तपाईँ यदि 8 कक्षा उत्तीर्ण गर्नुभएको छ भने यो भ्याकेन्सीको फर्म भर्न सक्नुहुन्छ र यदि तपाईँले राम्रो तयारी गर्नुभयो भने तपाईँले अवश्य सरकारी जागिर हासिल गर्न सक्नुहुन्छ। र यदि यो भिडियो सम्बन्धी तपाईँको थप जिज्ञासा छ भने हामीलाई कमेन्ट छोडिदिनु होला। र यसको सिलेबसको भिडियो चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। यो भिडियोमा यति, हस्, धन्यवाद।